नमस्ते, गुड मर्निङ। उर्मिलाको चाहिँ आज चाहिँ डायलिसिस होइन, त्यही भएर यो मुख सुन्निएर, यता हेर त बुढी, मुख सुन्निरहेको छ पुरै, किनभने उसको चाहिँ यो ताल 2 दिन ग्याप भयो नि त, 2 दिन ग्याप भयो, त्यही भएर चाहिँ मुख अलि बढी नै सुन्निरहेछ। राति सुत्न नि अलि अप्ठ्यारो भयो भन्दै थियो, पानी ज्यानमा धेरै भयो होला है। हामी चाहिँ अहिले बिहानको चाहिँ 3:30 बजे है, हस्पिटल जान रेडी हुँदैछौँ। अनि मैले चाहिँ उर्मिलालाई चिया बनाएर ल्याइदिएको छु। अब ऊ चिया र औषधि क्वाप्लाक्क औषधि चियासँगै निल्छ होइन त। पहिला यो ग्यास्ट्रिकको खान्छे, अनि चिया खाएर अनि अहिले एकछिन खै के के खान्छ फेरि। गुड मर्निङ भनिदियो यहाँ सबजनालाई।
Good morning.
मिठो छ चिया? के भयो अरे?
सेलिसकेको छु चिया।
सेलिसक्यो, उठ्नु छैन अनि सेलिहाल्छ नि भने के भन्ने अब। हामी चाहिँ यहाँ हस्पिटल।
चिसो हावा कि है? चिसो छ। छ्या, चैत महिनाको 8-9 भइसक्यो नि, यस्तो छ है। आज 9 भइसक्यो। अब त पानी आउँदैन भन्यो अनि होइन त, अब त बिस्तारै त्यो गर्मी पो हुनुपर्ने।
पानी आउँदैन, अब आउने बेला भयो त असार। चैत वैशाखदेखि त सुरु भइहाल्छ। चैतभरि पानी आउँछ अनि असार साउनमा त्यति आउँदैन। अनि उ
धान रोप्नेहरूलाई
खेती कमाइ गर्नेतिर अनि त्यस्तो हो।
चाखी हेर चिया अलिकति। मिठो छ चिया आज।
तिमी खाऊ नि त। अब माथि चाहिँ डायलिसिस सुरु भइसक्यो उर्मिलाको होइन। अनि यो जब यो उज्यालो हुन्छ होइन, अनि घाम चाहिँ लाग्दैन नि होइन, यो बेलाको टाइम चाहिँ मलाई एकदमै बब्बाल दामी लाग्छ क्या। यतिखेर चाहिँ घाम लागेको हुँदैन नि त होइन, अनि उज्यालो पनि हुन्छ होइन, अनि मौसम पनि पुरै मिठो लाग्ने क्या। तपाईँहरूलाई पनि कस्तो लाग्छ भन्नु है। मलाई चाहिँ बिहानको चाहिँ एकदमै दामी लाग्छ यो मौसम होइन। हुन त त्यो बेलुका घाम डुब्दाखेरि नि मान्छेहरूलाई मनपर्छ भन्छन् होइन। सनसेट र सनराइजको टाइम चाहिँ अलि राम्रै हुन्छ भनौँ न, अघि पछि भन्दा चाहिँ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ है, तपाईँहरूलाई चाहिँ के हुन्छ भन्नु है। यो हस्पिटलमा चाहिँ मान्छे चाहिँ होइन हराउँछ नै क्या आजकल त क्या, यत्रो ठुलो भइसक्यो होइन, कति बिल्डिङ भइसक्यो होइन, त्यही पनि एउटा त्यो टिकटको मेसिन चाहिँ अहिलेसम्म बनाएको छैन क्या। पुरै लाइन बसेर बस्नुपर्ने क्या, हेर्नु के भन्ने क्या। हस्पिटलले यार नयाँ नियम लागू गरिदिएर यो बिरामीहरूको हेर्नु न, डायलिसिस गरेपछि स्क्यान गरेर छाप लाउनु पर्ने रे होइन, के भन्ने क्या। अब सबै बिरामीहरू हिँड्न सक्दैन होइन, त्यही भएर मैले चाहिँ बटुलेर सबको यसरी बटुलेर लिएर आउँछु। अब कुरुवा नभएको बिरामीहरूको डायलिसिस गरेपछि कति गाह्रो हुन्छ नि, हो कि होइन। अब के भन्ने, दुःख दिनलाई बिरामीहरूलाई। अनि मैले चाहिँ लिएर आइदिएको छु सबजनाको यसरी। फेरि यो बुझाउनलाई फेरि दुईवटा तिनवटा बिल्डिङ क्रस गरेर जानुपर्ने हुन्छ क्या, यस्तो क्या के भन्ने। अनि यो काउन्टर पनि फेरि 9-9 बजी खुल्दैन क्या, अगाडि बिहान खोलिदिएदेखि त टाइममा आउनुहुन्थ्यो नि अझै होइन। यस्तो छ हालत। त्यसपछि चाहिँ अघि पछि चाहिँ ठिकै हुन्थ्यो होइन, तर आज चाहिँ उर्मिलालाई चाहिँ गाह्रो भयो अरे, टाउको दुख्यो भनेर। बुढी के भयो, गाह्रो भयो भनेर खिस्रिक्क परिरहेको थिएँ। हामी घर जानु लागेको जान्छ है। यस्तो छ हालत, कतिखेर के हुन्छ थाहै हुँदैन मलाई हेर्न। घर आइपुगेका छौँ। घर आएको 1-1.5 घन्टापछि यो यसरी खोल्नुपर्छ है। ए खोल्दा बुढी के भयो,
कस्तो गमी छ कि दुख्छ नि यस्तो नि।
है। यो टेपहरू पनि धेरै गमी भयो भने पनि दुख्छ, गमी भएन भने फेरि फेरि टाँसिँदैन। के गर्ने,
आज
फिस्टुला बढेर यत्रो यत्रो भइसक्यो यार।
उफ।
चाहिँ केही होइन यो उर्मिला है, खालि उ गर्यो। केही नखाने अरू अब त्यही भात अलिकति थियो, यो एक दुई ग्लास खाइ अलिकति थपेर ल्याइदिन्छु नभए। के चाहिँ खाने त? ए यस्तै नखा, दुई दिन नखा अझै, अनि त्यसपछि थला पर्नुलाई क्या तँलाई। यी अहिले नै झुम्म जस्तो मान्छेहरू त्यहाँ यी खालि टाउकोमा हात लाग्छ, उ गरे खा, ज्वरो थपिन्छ नि बुढी, फेरि यस्तो भयो भने त इन्फेक्सन बढ्छ, इन्फेक्सन बढ्यो भने हस्पिटल जानुपर्छ, खर्च हुन्छ, थाहा छ नि। खाइनस् भने त झन् आफैलाई गाह्रो हुन्छ। अलिकति थपौँ,
नाइट।
पुग्यो मात्र भन्छ। यति खाएर एकछिन ढल्किन्छ, सुत्छो,
कस्तो आँखा बटारे।
लेजी भइरहेछ। डायलिसिस गरेर आयो दिनभर आज अझै। कहिलेकाहीँ त फ्रेस हुन्छस् है, कहिलेकाहीँ चाहिँ के हो के हो।
आँखा हेरेर न कस्तो भयो।
त्यही त भने नै पुरै बट्टारे जस्तो देखिरहेछ आज अझै। टाउको दुखेको छ त
छैन, टाउको नै स्ट्यान्ड नै गर्न सके होइन क्या यो मुन्टोमा।
भारी भएर।
टाउको होल्ड गर्नुपर्ने भयो।
तँलाई साँच्ची बुढी पानी तिर्खा लाग्दैन खासै?
लाग्छ नि।
लाग्छ है, पानी खाउँ खाउँ जस्तो लाग्छ
एक बोतल पानी कल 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 खाउँ जस्तो लाग्छ, कहिले त त्यो पानीको पोखरीभित्र छिर्नु जस्तो लाग्छ।
हो र? अलिअलि त खान्छस् नि तैँले, खान त धित मर्दैन?
कहाँ मर्छ त नि, जिउ हेर न यस्तो ड्राई छ हाम्रो। पानी खानलाई पाए पो भरिलो हुन्थ्यो। पानी जस्तो तिमीहरूलाई त जुसले त पानीको प्यास मेट्दैन भन्छन्, अनि पानीको प्यास पानीले नै मेट्छ क्या।
त्यही त।
भाग्य पनि कस्तो बोकेर आइएछ, पानी पनि खान नपाउने। छ्या,
त्यही भने
यस्तो रोग पनि मलाई छ भन्ने थाहै थिएन क्या, पानी खान नहुने रोग आफैलाई यस्तो।
पानी पनि खानु भने कस्तो अचम्मको रोग होला क्या।
त्यही भने
जे रोग लागे पनि मान्छे पानी प्रशस्त पिउनु भन्छन्,
डक्टरले अलिकति तातो पानी खानुहोस् है त भन्छ नि त होइन।
सुप सुप गर्नुहोस् भन्छन्, यो त पानी खानु हुने रोग।
त्यही भने यस्तो पापी रोग लाग्यो जस्तो लाग्छ क्या मलाई। पाप गरेर हो कि पहिला यस्तो।
खै के हो त्यस्तो। सुत्छु एकछिन
म ढल्किन्छु।
ल ल, त्यसो भए हाम्रो साथीहरू सबलाई बाई बाई गरिदियो। भिडियो यति हो, like subscribe गरिदिनु भनिदियो।
Bye bye, good night, take care, good night.
good night होइन, तिमी त दिउँसो सुत्न ला अहिले।
त्यही त नि, गुड नाइट भन्न आएँ। सबैजना आफ्नो हेल्थको केयर गर्नु, मेरो भिडियो वाच गर्नु। वाच our पुगिरहेको छैन, प्लिज सबैजनाले वाच गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्।